नेतालाई मात्र गाली गरेर देश बन्छ? यदि नेतालाई गाली गरेर नै देश बनिहाल्थ्यो भने यत्रो सबैजना सधैँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँहरूबाट चाहिँ गाली नै गाली, गाली नै गाली गर्दै आइरहेछ। तर के हाम्रो देश साँच्चीकै बनिसक्यो नेतालाई गाली गरेर? यस्तै भनाइ अहिले चाहिँ डाक्टर तोसीमा कार्कीले भन्नुभएको छ। उहाँले भन्नुभएको कुरो चाहिँ एकदमै राम्रो हो। यो कुरो चाहिँ पहिला म पनि एकपल्ट चाहिँ यही मेरो भिडियो मार्फत चाहिँ जानकारी गराएकै थिएँ तपाईँहरूलाई। तर अहिले डाक्टर तोसीमा कार्कीले पनि भन्नुभयो, जुन कि रासपाको पूर्व सांसद पनि हुनुहुन्छ र अहिले पनि रासपाकै नेता हुनुहुन्छ उहाँ। तर उहाँको यो विचार चाहिँ एकदमै मलाई राम्रो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? हेर्नुहोस्, गाली गर्नलाई त हामी एकदमै एकदमै तयार हुन्छौँ, एकदमै फुर्तिलो पनि हुन्छौँ गाली गर्नलाई। तर गाली पनि कहाँ गर्छौँ भने मन्त्रीलाई गर्छौँ, केन्द्रका नेताहरूलाई गर्छौँ, होइन? तर आफ्नै वडाको एउटा वडा अध्यक्षले राम्रो गरेछ कि नराम्रो गरेछ त्यसमा चाहिँ हामीले कुनै मतलब राख्दैनौँ। त्यो म एकदमै यो कुरो चाहिँ एकदमै नजदिकबाट हेरेको छु साथीहरू। यो अब तपाईँहरूतिर हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर म जति ठाउँमा अहिलेसम्म घुम्यो सबै ठाउँमा त्यतिकै त्यस्तै मैले देखि राखेको छु र देख्दै आइरहेको छु कि आफ्नो वडाको एउटा मामुली वडा अध्यक्षले काम गर्यो नगर्यो त्यो कुनै मतलब कसैले राख्दैन। तर गाली कसलाई गर्ने हो? राष्ट्रपतिलाई। गाली कसलाई गर्ने हो? मन्त्रीलाई। गाली कसलाई गर्ने हो? प्रधानमन्त्रीलाई। गाली कसलाई गर्ने हो? सांसदलाई। हेर्नुहोस्, हाम्रो वडामा पनि धेरै थुप्रै यस्तो काम हुन्छ र त्यो कामहरू भने त्यहाँको पहिला स्थानीय सरकारको हुन्छ। त्यहाँ गएर पहिला त्यो नगरपालिकामा पनि गर्नुपर्छ र वडा अध्यक्षमा पनि गर्नुपर्छ। सबै काम त्यहाँ मात्र सांसदले गर्ने काम मात्र हुँदैन। त्यही भएर खबरदारी चाहिँ गर्नुपर्छ। तर खबरदारी गर्नुको साटो डाइरेक्टै गाली नै होइन। धेरै धेरै यस्तो माध्यमहरू छ, त्यो माध्यमहरू अपनाएर खबरदारी गर्न पाउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्न नछुटाउनुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गर्न नछुटाउनुहोला। यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जुडिहाल्नुहोला।